तुतुगेन दुम्याङसे याग्लागे सुवाङसे सेवारो। यो लकडाउनको बेला यो विशेष गरेर हाम्रो लिम्बूहरूको मुक्ला आज मैले बिग्रेको थियो, यसलाई चाहिँ तानतुन गरेर यहाँ तपाईहरुको सामु म केही प्रस्तुति गर्न लागेको छु है। आदाङबासे यहाँहरूको कम्प्लेन कम्प्लिमेन्टको खाँचो छ। लु है, यो आज नयाँ बनाएको नयाँ तन्काएको यो लामो समयसम्म नबजाइ राखेको थिएँ। यसलाई केसाङला तेहिन भनेर यसको यो आवाजलाई भनिन्छ है। कति लामोसम्म यो आवाज दिन सक्छ आदाङबासे हेर्नुहोला। त्यतिकै के भनेको होइन, सिगे जस्तो कराउने। त्यसकारण यो दुलो परिगयो र पनि मेरो कुम्बा इबाकीले अझै काम दिँदैछ। यसमा दुईटा चाबी लगाएको छु, यसमा पनि दुईटा चाबी छ, तर यो चाहिँ सी स्केलको हो, त्यसले गर्दा सानो बज्छ। दुईटा चाबी भए पनि एउटा मात्रै चालु राखेको छु, यसमा दुईटै चाबी छ। आज म चारखले नाच र छत्थरे नाचको थोरै डेमोन्स्ट्रेसन गर्नु मन लाग्यो। यो चाहिँ चारखले नाच है, कसरप्पा भनिन्छ, यसलाई कम्मन नाच पनि भनिन्छ। अब छत्थरेहरूको अलिक फरक हुँदो रहेछ आदाङबासे। म छत्थरे पनि यसो अलिअलि ट्राई गर्दैछु। यसरी नाच्ने गरिन्छ। छत्तरतिरको अलिक के पनि सानो सानो हुन्छ र यस्तो सानो आवाजको हुन्छ, त्यसैले यो सी स्केलको चाहिँ छत्थरेहरूको लागि बजाइदिएको है मैले। अब पाँच तरेहरू चाहिँ मान्छे पनि ठुलो अनि के त त्यति ठुलो हुँदैन। अरे कति लामो बनाएछु हौ यो। अलिकति पाँच तरेहरू चाहिँ यो झन्डाउने लामो भएछ। एनिवे यहाँहरूको विशेष गरेर हाम्रो विवाहमा अनि घर अर्पणमा कुनै पनि प्रोग्रामहरूमा अहिले त हामी झाँकीको रूपमा कल्चरहरू प्रस्तुत गर्ने गरे तापनि हाम्रो प्रायःजसो लिम्बूहरूको चाहिँ यो पवित्र विधिहरूमा पनि हामी यसलाई प्रयोग गरेर आफ्नो मौलिकतालाई हामी कायममै राख्दै हाम्रो परमेश्वरलाई महिमा दिनुपर्छ है। केसाङला यसरी बनाइदिएको छु। आगामी दिनमा राम्रो हाम्रो टोलीबाट विभिन्न नाचहरू प्रस्तुत गर्ने हामीले जमर्को गरिराखेका छौँ। मेरो यो युट्युबलाई तपाईहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
म यति अनुरोध गर्दछु। आज मैले लकडाउनमा यिनीहरूलाई फेरि पुनः तर्काउने कोसिस गरेँ र अहिले यहाँहरूको सामु मैले लिएर आएको छु। आदाङबासे, यो विभिन्न हाम्रो मौजा मौजाको विभिन्न फरक फरक नाच छन्। ती फरक फरक नाच प्रस्तुत गर्नको लागि यी कियाहरू, च्याब्रुङहरू मैले तयारी गरिराखेको छु। लु, आदाङबासे सेवारो।